हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल तर सिम्पल रेसेपि बन्दा र अन्डाको रेसेपि लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र एकदमै मिठो पनि हुन्छ। हजुरहरूले पनि एकपल्ट यो रेसेपि ट्राई गर्नुहोला र कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले लिएकी छु 3वटा अन्डा र बन्दा। त्यसलाई मैले काटेर लिइसकेकी छु। टमाटरलाई पनि लाम्चो लाम्चो गरेर, प्याज र खुर्सानीलाई पनि लाम्चो लाम्चो गरेर काटेर एउटा फ्राई प्यान बसालेर त्यसमा मैले राखेकी छु तेल। तेल राखिसके, तेल राखेपछि तेल तातेपछि त्यसमा मैले हरियो खुर्सानीलाई फुराउँछु र फुरिसकेपछि अघि लाम्चो लाम्चो गरेर काटेर राखेको एउटा ठुलो साइजको प्याजलाई पनि त्यसैमा राखेर यसरी चलाउँदै भुट्दै गर्छु। यसलाई चाहिँ हामीले 1-2 मिनट जति मात्रै भुट्छौँ, एकदमै धेरै रातो बनाएर भने भुट्दैनौँ। अब यत्तिकै भुटिसकेपछि यसमा मैले राख्छु अघि लाम्चो गरेर काटेर राखेको बन्दागोबी र यसलाई पनि चलाएर 1-2 मिनट मात्रै भुट्छु। यो बन्दागोबीलाई एकदम धेरै पकाउँदिनँ, धेरै पाकेको भन्दा कम पाकेको नै मिठो हुन्छ। यसरी अब यत्तिकै भुटिसकेपछि यसमा मैले राख्छु बेसार, स्वादअनुसार नुन, थोरै जिरा पाउडर, थोरै धनियाँ पाउडर र यो गरम मसला। र अब थोरै काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राख्छु र यसलाई पनि यसो चलाएर 1 मिनट जति पकाउँछु। यत्तिकै पाकिसकेपछि एउटा टमाटरलाई पनि मैले मसिनो लाम्चो गरेर काटेर लिएकी छु। यसलाई पनि यसरी चलाउँदै पकाउँदै गर्छु। यसरी पाकिसकेपछि अब भने यसलाई मैले फ्राई प्यानको एउटा साइडमा राख्छु र साइडमा राखिसकेपछि यसमा मैले थोरै तेललाई पनि राख्छु। र यसरी थोरै तेल राखिसकेपछि मैले पालै पालो गरेर 3वटा अन्डालाई फोड्छु र त्यसैमा राख्छु। हजुरहरूले क्वान्टिटी चाहिँ कति बनाउने अन्डा अथवा बन्दाको हजुरको आफ्नो हिसाबले गर्न सक्नुहुनेछ। अब यसलाई पनि मैले यसरी चलाएर भुट्छु। यसरी चलाएर मैले यसको भुजुरी बनाएर रेडी गर्छु। अब यसमा मैले थोरै नुनलाई पनि राखेँ र फेरि यसरी चलाएर पकाउँछु। अन्डाको भुजुरी पनि रेडी भइसकेको छ। अब मैले सबै यो बन्दालाई र अन्डालाई नै मिक्स गर्छु। हामीले एकपल्ट यो रेसेपि यसरी ट्राई गरेर खानुभयो भने एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यो रेसेपि ट्राई गर्नुहोला र कमेन्टमा कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै पुरा भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने मैले एउटा कचौरामा सर्भ गर्न लागेकी हुँ।
यस्तो हेर्दै खाउ खाउ लाग्ने बन्दा र अन्डाको रेसेपि। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। हवस् त, बाई, सी you next भिडियोमा।